ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आस्पातोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
होइन बुढी, के भयो गरेर निकै सोचाइमा परिरहेको त, के भयो?
के हुनु नि, तिमीलाई कुन धामी झाँक्रीकोमा लिएर जाऊँ भनेर सोचिरहेको नि।
होइन, किन खोज्नु पर्यो धामी झाँक्री? मलाई त केही पनि भएको छैन, ठिकै छु त म त।
अब तिमीलाई औषधि नगरी भएको छैन। 40 कटेसी कमाउने धमाउने भन्दा अहिले रमाउने कति छन् तिम्रो तरुनी।
ए कस्तो कुरा, कुन चाहिँ तरुनी कुरा गरेको? त्यो अस्ति टिकटक बनाउने त्यो टिकटकवाली जसलाई पायो उसलाई समाउँदै टिकटक टिकटक भन्दै हिँड्छ, कहाँ मेरो तरुनी हो त नि?
त्यही त, त्यो केटीलाई देखेपछि के भनौँ के भनौँ भनेर बहाना बनाएर यही भनेको होला होइन। गाउँभरि तरुनी नचाहेर हिँड्ने होला, त्यही भएर पो 40 कटेपछि कमाउन जाउँला भनेको होला होइन। भोलि पर्सि हाम्रो पनि छोराछोरी होलान्, उनीहरूको पनि बेदान अनि पढाउनु पर्ला, कसरी पढाउने नि? भोलि नै विदेश गइहाल्नु, नभए म आफै कमाउन जान्छु।
हाइ तेरिका बुढी, तिमी कस्तो कुरै बुझ्दैनौ के? बुझाउन खोज्यौ बुझ्दै बुझ्दैनौ, परा परा पास सोध्नु आँट भने जस्तै गर्छौ। त्यो टिकटकवालीको बानी नै त्यस्तै हो, भोलि बिहान तिमीलाई भेट्यो भने पनि टिकटक भन्दै यसरी मोबाइल ठाड पार्न आउँछ, कुरा बुझ्नु छैन। त्यो ठोर्स परे ठोर्स परे रह्यो कुरा विदेशको। ठिक छ, तिमी चाहन्छौ भने म जति सक्दो छिटो विदेश जाने कोसिस गर्छु। खुसी छौ नि? हेर न हाँसेको रुन्ची मुख लगाएर।
ल ल हिँड्नु, म खाजा बनाउँछु नि त, खाजा खाऊँ।
अनि खाजा के बनाउँछौ त?
हजुरलाई के मिठा खाजा छ त्यही बनाइदिन्छु नि त, म जाऊँ न त।
थाहा होला नि के के खान्छ भन्ने कुरा।
खाजा ल्याइदिन्छु।
टिकटक।
होइन, यो के को टिकटक र सिकटक हो फेरि?
ए जा, अब एउटा टिकटक बनाउनु लाग्यो हो नि, के के नै गर्नु लाग्यो जस्तो।
त्यही त, एउटा टिकटक त बनाउनु लागेको नि, खै अब ल बनाऊ बनाऊ।
हल्लामा बाल्ला बन्ने होइन कि?
खै यता आउनु तपाईँ, के को टिकटक? काम छैन बाटोमा हिँड्ने मान्छेलाई टिकटक र सिकटक भनेको छ। के भएको आजकलका केटीहरू? ए चुप लागेर हिँड्नु।
ए तिमी त के रिसेर आएको एउटा टिकटक बनाउनको लागि पनि?
आ हल्लामा बाल्लै बन्न आइछ। यस्तो एउटा जेन्टलमेन देखाएको थियो टिकटक बनाउनुला भनेको। टिकटक
ए के को टिकटक हो यहाँ, गला बेला दला दल। यहाँ आफ्नो कति काम छ बारीमा, यहाँ काम भएको बेला टिकटक। जाउँ बरु उतै गएर गरौँ।
साँच्ची हो नि?
साँच्ची हो। ए पर्दैन कि उहीँ छ त्यो।
ल ल जाउँ जाउँ आउँ।
Oh, Nepal धेरै राम्रो। Oh, beautiful country. Oh, I love Nepal. Oh, lovely Nepal. Oh, namaste. I am Lily. तपाईँको नाम के हो?
के भन्नुभएको?
तपाईँको नाम के हो? तपाईँ नेपाली नबुझ्ने? तपाईँको नाम के हो?
माइजू हुनुहुँदो रहेछ। माइजू नमस्ते।
ओके, नमस्ते। तपाईँ ओल्ड म्यान नेपाली नबुझ्ने, अङ्ग्रेजी नबुझ्ने, म कसरी बुझाउने? ओके, तपाईँलाई म यङ म्यान बनाउने। I have many many. Yes. Oh, let's go. Yes. म ओल्ड म्यान बनाउने तपाईँलाई, अनि मेरो देश कन्ट्री लाने।
माइजू मलाई new man, new man.
Yes, old man. मेरो कन्ट्रीलाई नि ओल्डबाट न्यू यङ म्यान बनाउने। Let's go.
Young young.
Yeah.
ईश्वर ईश्वर, तिमी परमात्मा छौ, तिमी परमात्मा छौ।
Let's go. Let's go.
मेरो दिन आयो,
Yes. Yeah, good day.
मेरो दिन आयो।
ओहो दिदी कहाँ जानुभयो? टिकटक बनाउनु न आउनु।
मान्छे वहाँनिर मर्या हो कि बाँच्या हो, मान्छेलाई हतार छ।
कहाँ जानु? सबैलाई हतार मात्र हुन्छ, बनाउनु न आउनु।
पर्दैन, म जान्छु।
के हो सबलाई हतारै हतार हुन्छ, जहिले पनि टिकटक बनाऊ भने कसैलाई पाइँदैन।
यो पानी नि नआएर काउलीको बोट चटक्क भइसक्यो।
अब के गर्नु त, आकाशबाट आउला आउला भनेको आएन, अब हाल्नै पर्ने भयो त।
त्यही त पानीको आश गर्दा गर्दै के को वनवास जस्तै भएन लाग्यो।
भयो नि, के गर्नु, आउनु लागिसक्यो त्यो हुरी बतासले।
हिजो त आउन लागिसकेको थियो हुरी बतासले गर्दा।
को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
को आयो घरमा?
घरमा को हुनुहुन्छ?
हजुर को हो?
ए म ढुक्क बैङ्कको कर्मचारी।
हजुरलाई त मैले चिनिनँ नि। ए नमस्ते हजुर।
नमस्ते। तपाईँको घर जग्गा सबै लिलाम हुने भएको छ। हेर्नुहोस्, तपाईँहरूलाई हामीले बारम्बार सूचना गर्दा पनि तपाईँहरू आउनु भएन। त्यसैले हामी बाध्य भएर घर जग्गा सबै लिलामीमा राखेका छौँ। त्यही जानकारी गराउन आएको।
होइन हजुर, हजुर झुकिनु भयो होला। मैले त आजसम्म कोहीसँग एक रुपियाँ पनि ऋण लिएको छैन हजुर।
हेर्नुहोस्, म झुकेको होइन, तपाईँले लिनु भएन होला, तर तपाईँको घर परिवार आमा भाइ कसैले लिनुभएको हुनसक्छ। किन तपाईँले जानकारी गराउनु भएन उहाँहरूले?
हो र सर? त्यसो भए त म बर्बादै भएँ नि। यत्रो पैसा लिँदा पनि हामीलाई केही थाहा छैन हजुर। त्यही भएर पो त 15 दिनदेखि यिनीहरू घर छोडेर हिँडेका छन् हजुर।
मलाई अरू कुरो थाहा भएन। हेर्नुहोस्, अब मलाई चाहिँ ब्याङ्कले यो पत्र बुझाउन पठाएको। यदि तपाईँले 35 दिनभित्र सामा ब्याज भुक्तानी गर्नु भएन भने तपाईँको यो घर बारी सबै लिलामी हुन्छ। यो पत्र लिनुहोस्। ल म लागेँ।
हस् हजुर नमस्कार। अब बर्बादै भयो नि। कस्तो जन्मेछ, यत्रो घरबारी नै लिलामुनी गरी ऋण लिएर केही खबरै नगरेर।
होइन ए फन भने कति फन फन मात्र घुमिरह भने कहाँ गएको?
अब कता जानु नि, अब के त त्यहाँ त्यो के अरे नकुल कि गोकुल, त्यसकोमा चिठी पुऱ्याएर आएको। अब अर्का काम गरेपछि अर्का नुन खाएपछि जानु परेन भने अब सरकारी काम कहिले जाला काम भने त यस्तै हो।
अनि किन गएको नि त्यहाँ?
अब पैसा लिएर छन् अनि खाएका रहेछन् त्यो उसका आमा भाइले। अनि फेरि गएको नि चिठी बुझाउनु, बहिनीले जा भन्यो अनि जानु परेन भने भन भनी घुमाएर गएको
अनि के तिनीहरूको घर जग्गै जाने रहेछ?
घर जग्गा। अब पैसा तिरेन भने जान्छ नि, अनि नगएर सुगा तिर्नु पऱ्यो नि लिएपछि।
ए अनि घरमै रहेछन्?
त्यो उसको दाजु चाहिँ रहेछन्, त्यो नकुल गोकुल के अरे दाजुको नाम, दाजु चाहिँ रहेछ। भाइलाई चाहिँ भेट भएन। अब त्यो भाइ र आमाले चाहिँ मिलेर खाइदिएछन् पैसा चाहिँ। चिठी चाहिँ अब दाजुसँग थमाइदियो, मेरो त कामै नै हो होइन।
उसो भए आज त फ्री होस् उसो भए।
अब फेरि
हो कि जाने हो?
जाउँ त, अब हिजोकोले छोड्यो होइन, फ्रेसै छ नि।
म त फ्रेस छु आज त।
अब जाउँ, यसो लगाउनु जाउँ नि त।
ल नि त ल जाउँ।
आज चाहिँ मेरो पालो हो कि पालो,
तेरै पालो हो नि अब। सरकारी जागिर खाने मान्छेले खर्च नगरेर मैले खर्च गर्नु त?
त्यो पनि हो, कहिले काहीँ त गर्नु पऱ्यो नि।
कहिले त गर्नुपर्छ। ल जाउँ जाउँ।
सँगसँगै घुम्दै जानुपर्छ ल।
ढुक्क ढुक्क।
ओहो होइन ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि के।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिनिस पढालीको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी, ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ। अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर होइन मेरो।
अँ साँच्चै, विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
होइन, कति बेर भइसक्यो, किन नआएको होला? को मान्छे आएको रहेछ त्यो? गएर हेर्नै पर्ने भयो। अब छुट्टी जान्छु आफै।
बर्बादै हुने
होइन बुढो, किन टोलाएर बसेको? अघि आएको मान्छे को रहेछ, के भनेर गयो? एक्लै टोलाएर बसेको छ, फेरि यहाँ कोही पनि छैन। कि टाउको दुख्यो घामले? यसरी घाम पनि चर्केको थियो।
टाउको पनि दुखेको होइन, केही पनि भएको होइन बुढी।
अनि के भयो त?
हामी त बर्बादै हुने भयौँ, अब त घरको न घाटको हुने भइयो नि।
होइन, के भनेको, के भयो र?
ए त्यो हेर त, त्यो ढुक्क बैङ्कको कर्मचारी आएको रहेछ होइन, त्यसैले दिएर गएको।
के छ यसमा?
अबको 35 दिनमा घर बारी सबै लिलाम हुन्छ अरे।
के रे, घर लिलाम हुन्छ रे? कसले भनेको यो कुरा? हामीले त एक रुपियाँ पनि लिएको छैन।
छैन नि, अब संयुक्त नाममा भएको पूर्जा बैङ्कमा लगेर आमा र भाइ मिलेर गएर राखेका रहेछन् नि त्यो ढुक्क बैङ्कमा।
मैले त तपाईँलाई पहिल्यै भनेको थिएँ नि, त्यसो गर्लान् भन्दाखेरि कहाँ गर्छन्, त्यस्तो गर्न मिल्दैन, ओडा कार्यालयले सिफारिसै दिँदैन भनेको होइन? अब थाहा भयो होला नि सिफारिस दिन्छ कि दिँदैन भन्ने कुरो।
अब बैङ्कमा राख्नलाई ओडासित सिफारिस लिइरहन पर्दैन, पूर्जा आमाको नाममा। अब जेठो छोरो के भनेर सोध्दै सोध्दैन नि बैङ्कले।
त्यही भएर मुखले ठिक्क पार्न आएकी रहेछ बुढी अस्ति अस्ति, सबै जग्गा तिमीहरूलाई बराबर भाग लगाइदिन्छु भनेर। त्यस्तै गर्ने मन रहेछ र पो त। त्यो बुढी त किरा परेर मर्छ मर्ने बेलामा पनि।
बर्बाद हुने भए। हे दैव, अब कसरी यत्रो ऋण तिर्ने, त्यो बैङ्कबाट छुटकारा कसरी पाउने? 35 दिनमा त घरमा सिल मार्छ अरे, अब के गर्ने बुढी? ल यो त्यो बहिनी पनि कता गएछ?
अब त्यो जहाँसुकै जाओस्, त्यसको किन नाम लिन पर्यो? यो सबै भएको त्यसकै कारणले हो।
होइन होइन, त्यसले राख भनिन होला, त्यो भाइ ख्यालको छैन। त्यो बाहिरबाट आउँदा आउँदै मलाई यही बाटोमा यिनै आँगना झम्टेको थियो, यही गर्नलाई पो त रहेछ त। 15 दिन जति घर छोडेर हिँडेको, त्यही ब्याङ्क आउँछ भन्ने थाहा पाएर भागेका रहेछन् यिनीहरूका खलक। कहाँ गएर बसेका होलान्? अब म त्यो वडा कार्यालयमा वडा सचिवलाई बुझेर आउँछु है, तिमी घरमा बसिरह।
छिटो गरेर आउनु है।
कसले फोन गर्यो? हेलो, अँ भन।
त्यस्तो कुरा नगर्ने यार, पहिला म खानुपर्छ के?
मान्छे के पहिले
कस्तो कुरा गरे होला? म ठुलो होइन, ठुलो भयो भन्दामा तैँले नै तान्नुपर्छ भन्ने छ। भाइले पहिला नदिएर कहाँ दाइले तान्न खोजा त फेरि?
भनभरि घुमाएर सरकारी जागिर खाने म, उमेरले ठुलो म, अनि कसले खान्छ पहिला?
ए भनेपछि तैँले यो किनेर ल्याएको भएर चाहिँ तैँले पहिला खानुपर्छ भन्ने छ?
फेरि सानै कुरा गरौँ सानो मान्छेले, त्यसो भनेर होइन कि म अलिकति ठुलो मान्छे भनेर के।
ल त ल खा ल खा।
यस्तो सन्तरी हुनुपर्छ। दिइहाल्छु नि, म एक्लै खान्छु र।
अनि यहाँ सुन्नु एउटा कुरा, तेरो बैङ्कले, तेरो त्यो ढुक्क बैङ्कले त्यो उसको चाहिँ सारा सम्पत्तिहरू कपलाक्क पानी भएछ कि क्या हो?
भने घुमाएर के भन्छ यो? मेरो बैंक, मेरो बैंक होइन, त्यो त ढुक्कको बैंक। मेरो बैंक भइदियो भए त तँलाई यस्तो थरा खुवाउँदिनँ, 5 स्टार होटेलमा लिएर गएर चिकन तन्दुरी रोल के के भन्ने के के जाति र तँलाई बियर खुवाउँथेँ। मेरो होइन हेर, म त त्यसो कर्मचारी मात्रै हो। अनि अब त्यो सबै खाइदिन्छ त भनेछ, अब पैसा नतिरे भने त खाइदिइहाल्छ। ऋण लिएपछि पैसा तिर्नु पर्दैन, ब्याङ्कले आफ्नो बाउलाई त छोड्दैन, आमालाई छोड्दैन, अब तिनीहरूलाई छोड्छ। खानु खाने घुमाएर कस्तो कुराहरू छ। है। अब अलिकति छ, म अलिकति खान्छु है।
सबै नभ्याए अलिकति त मलाई पनि राख्दै यार।
नेपालीको बानी पोखने पायो भने त अलिकति खाने।
कस्तो कुरा गरे होला, मलाई त भित्रैदेखि नै हाँस उठेर आइरहेको छ यार। के कुरा गरे तैँले त्यस्तो?
त खा, म गीत गाउँछु ल। ठ्याक्कै घुमायो, ठ्याक्कै यसैलाई मिल्ने तरिकाको चाहिँ गीत गाउँछु है त।
ल त गीत गा, म त्यसमा छोपिदिन्छु। ल ल
ल ल ल, के के नाङ्गै छु र म छोप्दिनँ नि, कस्तो कुरा भन भनी घुमाएर, यसले घुमायो कि मैले घुमाएको? ल सुन,
ल,
दही दुध खाँदा यो शरीरमा लाग्ने कहिले घाँटी गयो क्या हो।
कहिले
दही दुध खाँदा यो शरीरमा लाग्ने कहिले कहिले, बोतलको झोल खाएपछि झ्यापै पार्छ अहिले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानी।
पहिलो अहिले बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने बानीले।
या कस्तो दुखेको यो खुट्टा, यो घुँडा त झन् कर कर लुच्छ भने। ए बुहारी आउनु यति खुट्टा मेट्याउन एकछिन, खर्लप्प पारेर कस्तो दुखो।
आमा हेर्नु त, काम यस्तो गरिरहेको छु, लथालिङ्ग छ, काम सिद्ध्याएर बेलुका मिचौला नि त गोडा हुँदैन।
के रे के रे, हुँदा हुँदा मुख मुखै लाउने भएछैन। ए भगवान, कस्तो दिन आयो। मेरो बुढालाई लाने भन्दा पहिला मलाई नै लगे हुन्थ्यो नि खर्लप्प पारेर। अय्या
मैले त्यस्तो कहिले भने छैन आमा, फेरि म पनि त खाली हात बसेको छैन, हजुरले देखिराख्नु भएको छ काम गरेको गरेछु। आमा म एउटाले कता कता गरेर भ्याउनु, देउरानी पनि सधैँ माइत बसिराख्ने, उसको काम नबित्दो रहेछ घरमा, देवर पनि हल्लेर खाने, मैले भित्रको नि सिद्धाउनु पर्ने, बाहिरको नि सिद्धाउनु पर्ने, खेतीपाती नि म आफै गर्नुपर्ने।
भगवान, खर्लप्प पारेर कस्तो स्वभाव गाह्रो गयो।
आमा, किन रुनु भएको हजुर? कसले के भन्यो? हजुरको नातिनीले केही भन्यो कि हजुरको जेठी बुहारीले केही भन्यो?
खर्लप्प पारेर बाबु, अब म यो घरमा बस्दिनँ, मलाई कुनै वृद्ध आश्रममा लगेर राखिदे बा, म यहाँ बस्दै बस्दिनँ बाबु।
आमा, पहिला कुरा के हो भन्नुहोस् न। हजुरै नभनिकन मैले कसरी थाहा पाउने?
खर्लप्प पारेर अरू को हुन्थ्यो, छे नि एउटा घरकै मालिक। मलाई त मुख मुखै लाउँछे, झन् काम छिटो छिटो गर भने झन् के के भन्छे। त्यही भएर यो घरमा नबस्ने भनेको कुरो सुन्न नसकेर बुहारीलाई के के भन्छे भन्छे। झन् तँलाई त काम पनि गर्दैनस् रे, हल्लिएर हिँड्छस् रे, त्यसो पो भन्छे। सुन्न नसकेर वृद्ध आश्रममा जान्छु भनेको बाबु खर्लप्प पारेर।
मेरी आमालाई गाली गर्ने भाउजूको त्यत्रो आँट। आमा, हजुरले पिर नगर्नुहोस्, हजुरको म छु नि। अब यो घरबाट को निस्किन्छ भन्ने कुरो मलाई थाहा छ।
आमा मैले हजुरको चित्त दुखाउने कुरा के गरेर किन तिललाई पहाड बनाउनुहुन्छ? म पनि त मेसिन होइन, मान्छे नै हो, काम सिद्ध्याएर गर्छु भनेकै त थिएँ नि। बाबु म पानी लिएर आउँछु र कुरा गरौँला।
तँ हुँदा त यस्तो मुख मुखै लाउँछे, तँ नभए के होला र?
मैले सबै कुरा बुझेँ आमा, हजुरले पिर लिनु पर्दैन। ल हिँड्नुहोस्, भित्र बस्नुहोस्।
ढुक्क ढुक्क।
नमस्कार। खै मैले मात्रै गर्नु, नमस्कार गर्नु।
ए नमस्कार नमस्कार।
नमस्कार। तपाईहरूले ढुक्क भन्ने सिरियल टेलिफिल्म हेर्नु भएको छ कि छैन? टिभी टुडेबाट हरेक आइतबार बेलुका 9 बजे आउँछ। यदि तपाईहरूलाई कलाकार बन्ने मन छ भने, अब हामी जस्तै एक्टर भनौँ न, एक्टर होइन राजु, एक्टर बनाउने मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
याक्टर
नयाँ कलाकारहरूलाई यो सिरियलमा चान्स दिइरहेको छ। हजुर प्याच्च नबोल्नु न होइन।
मौका मौका
अनि आउन चाहनुहुन्छ भने नम्बर लिनुहोस् यो पूर्विनीको। साँच्ची तपाईँलाई यो पूर्विनीको रोल चाहिँ कस्तो लागिरहेछ? यदि राम्रो लागेको छ भने नम्बर टिप्नु 98। यो नम्बरमा कल गर्नुभयो भने हजुर पनि कलाकार, हामी पनि कलाकार है त। हस् त, नमस्कार। कहाँ भएर आउनुहोस्। नमस्कार गरे खोइ फेरि।
ढुक्क भएर आउनुहोस्, म गोफ्लेको तर्फबाट पनि।
यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ। साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।